लगाइ चाहिँ अहिले चाहिँ हाम्रो चोक खुल्ला भएको छ, तर हावा चल्न थालेको छ अहिले चाहिँ हैन। जे होस् मासु लिन जाँदैछु गाइस, मासु। यस्तो जाडोमा मासु खानुपर्छ, मासु।
Bumper offer, bumper offer, double bed जोडीको 500।
double bed. अनि लास्टमा चाहिँ त्यो भाइलाई फेरि के भनेछ भने यसको हिसाब किताब हुन्छ भने अरे क्या। अब यसको हिसाब किताब चाहिँ के गर्दो रहेछ त्यसले हैन, पछि म तपाईँहरूलाई भन्छु। त्यसले जब कुरा निकाल्छ हैन, अनि त्यो अनुसारले नै कुरा गरिन्छ।
दिपेन भाइहरूलाई थर्काएछ कि त्यसको घरमा जाउँ म अहिले।
सो अलराइट गाइज चाहिँ welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु होइन। नयाँ दिनमा सुरुवात भइसकेको छ अनि टाइटल र थम्बनेल हेरेर चाहिँ भिडियो गेस गरिसक्नुभयो होला के कसो भनेर चाहिँ होइन गाइज। अनि जहिले पनि मेरो इन्ट्रो पनि त्यही हुन्छ अनि मेरो लुगाहरू पनि त्यही नै हुन्छ होइन। विन्ड स्वेटर चाहिँ किनभने अब यस्तो घाममा पनि लाउन अब त्यत्रो बाक्लो पनि छैन, टक्क लायो हिँड्यो होइन, मजा हुन्छ। अनि त्यही भएर प्रायः म लगाइरहेको हुन्छु होइन। जोस् अहिले चाहिँ म भनेको फ्रेन्डली म्याच छ आज चाहिँ हाम्रो भनेको शनिबार हो नि त। शनिबार चाहिँ माथि के भन्छ चारलदेखि माथितिरको बुधबारेको दाईहरू आउनुहुन्छ होइन। अब दाई जे होस् दाईहरूले अब भेटरान दाईहरूलाई बोलाउनु भयो चाहिँ जस्ट फ्रेन्डली म्याच खेल्नलाई चाहिँ अब तयारी भइसक्नु भएको छ हाम्रो दाईहरू। अनि म पनि जाँदैछु गाइज होइन। Let's see अब गेम सेम के कसो हुन्छ, सबैजनालाई म देखाउने पनि छु होला सायद है। त्यो पनि थाहा छैन गाइज अब के कसो हुन्छ। भिडियो चाहिँ स्टार्ट भइसकेको छ, सबैजनाले अल्छी नमानिकन चाहिँ भिडियो पुरासम्म हेर्नुपर्ने हुन्छ है त। ल अब गुड डे एभ्री वान है, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरूको दिनहरू पनि राम्रो जाओस्, आजको सधैँभरि राम्रै जाओस् है त। ल गाइज, ल भिडियो हेर्दै गर्नु होला सबैजनालाई, लट्स अफ लभ है। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ होइन, पानी परेको अवस्था। फुटबल खेल्न गएको थियो अघि, फुटबल पनि एकछिन खेल्यो, पानी परेको अवस्था छ गाउँ गाइस। गाउँघरतिर यहाँ देख्न सक्नुहुन्छ पुरै अँधेरो भएको छ होइन, मौसम अलिकति बिग्रेको अवस्था छ गाइस। अहिले चाहिँ म मासु लिन जाँदैछु गाइस, मासु। यस्तो जाडोमा मासु खानुपर्छ, मासु। ल अब हामी चाहिँ गाउँघरतिर यसो चियो चर्चा गर्नलाई चाहिँ निस्केको गाइस होइन। छाताले भिजायो अरे क्या, ओ पछाडि सबै भिजिस। ल गाइस अहिले चाहिँ अब हामी पसलतिर जाँदैछौँ होइन। पसलमा आज मासु किन्ने हो, मासु लिएर खानुपर्ने हुन्छ आज। माहौल चाहिँ त्यस्तै छ क्या, मासु किन्ने खालको छ क्या गाइस। अब गाउँघरको यहाँ हेर्नु केटाहरू आउँदैछ। पानी डेन्जर परेको थियो अघि चाहिँ नि, पुरा के भन्छ भने रात परेको थियो, दिउँसै रात परेको थियो क्या गाइस, दिउँसै रात परेको अवस्था, बाढी आएको अवस्था खोलातिर। अब मासु छ कि छैन भन्ने कुरा हो। ल गाइस अहिले चाहिँ हामी पसलको छेउछेउ पुग्न आँटिसकेका छौँ। अब मासु छ कि छैन भन्ने कुरा हो होइन। अब मासु रहेछ भने ठिकै छ, छैन भने पनि ठिकै छ, घर जानुपर्ने हुन्छ है। ल अब चाहिँ अब पसलमा गएर, यहाँ माइजूहरूको पसलमा गएर मासु किन्नुपर्ने हुन्छ गाइस। ल अहिले जङ्गलहरू पनि यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतिर। ल यस्तो छ। मासु कडाइ हुँदैछ, यसो जाडोमा मासु खानुपर्ने हुन्छ। एक किलो, एक किलो मामा सिरी ड्याममा हालौँ त, एक किलो। अलिक राम्रो हालौँ, त्यो नहालौँ, छातीको हालौँ, छातीको अलिक राम्रो है मामा सिरी, अलिक राम्रो है मामा सिरी। ल मामा सिरीलाई पनि थर्काइयो। पानी यस्तो परेको छ होइन गाइज। यहाँ ब्रोइलर काट्नु हुँदैछ मामाले, उता ऊ विकास दाई ल्याङ ल्याङ गर्दैछन्, साह्रै ल्याङ ल्याङ गर्दैछन् विकास दाई। त्यही हो। ल अब च्याट्ट मासु लगेर ड्याप्प खानुपर्ने हुन्छ।
पकाएर खाइन्छ ढ्याक्क लाएर। ए पानीले गर्दाखेरि मान्छेहरू सबै यता लुकिरहनु भएको अवस्था छ। ल गाइस मासु चियाले हान्ने हो क्या आज मासु। ल गाइस अहिले चाहिँ हाम्रो चोक पनि खुल्ला भएको छ, तर हावा चल्न थालेको छ अहिले चाहिँ होइन। जे होस् खुसीको कुरा चाहिँ मकैबारीमा पानी लाउनु परेन, पाइप साइप उचाल्नु परेन गाइस। ल हावाहुरी चलिरहेको छ, अब दिन पनि दामी खुल्छ गाइस होइन। टक्क हल्का घाम लाग्यो भने चाहिँ यस्तो रमाइलो हुन्छ नि त। हजुरबा गाह्रो छ है, उडाउँछ नि, गाह्रो छ उडाउँछ, जाडो छ बुढी छैन, यस्तै छ। र मकै सकैमा पानी लाउनु पनि भोलि प्लान थियो हाम्रो, त्यो पनि परेन गाइस होइन। अब यस्तै छ गाउँघरतिर। अब जाइन्छ टक्क ट्याक्क मासु हान्नुपर्ने हुन्छ है, पकाएर ट्याक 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 पारेर होइन। यस्तो जाडोले मौसमले च्यालेन्ज हानेपछि त अब खानुपर्ने हुन्छ गाइस। ओभर जाडो छ यार गाइस। अघि चाहिँ डेन्जर अँधेरो पऱ्यो, अँधेरो भएको थियो क्या, अहिले चाहिँ खुल्ला भइरहेछ होइन। अब टक्क जाने हो घर, अनि ट्याक्क त्यस पछाडि चाहिँ ल अब एकछिनतिर भेट्नुपर्ने हुन्छ है। भन न, अरे छिटो न, डबल बेड आयो हजुर, जोडीको 500 भन न,
आयो हजुर आयो, डबल बेड जोडीको 500।
बम्पर अफर भन न, माल
Bumper bumper offer, bumper offer, double bed जोडीको 500।
double bed केटाहरूले गर्छ। अलराइट गाइस चाहिँ अनि अहिले चाहिँ हामी यहाँ अब खानासाना खाएर चाहिँ अब यता
5-6 महिना भइसक्यो तर निकाल्छ यस्तो।
त्यो दिपेन भाइको बाछा सार्न कि के सार्न आएको, नहान ल। अनि गाइस अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर एउटा हल्का समस्या पनि होइन के होइन, अनि हामी बाटोमा जाँदै थियौँ के गाइस होइन, बाटोमा जाँदै थियौँ। अनि बाटोमा जाँदाखेरि बाटोमा अघि त पानी डेन्जर आयो नि त, दिउँसै रात परेको थियो बिहान बिहानै। अनि त्यहाँनिर हामी बाटोमा यसो हरियाली हेर्नलाई चाहिँ, भ्यू हेर्नलाई चाहिँ गएको थियौँ। बाटोमा पानी थियो। उता हाम्रो पारी गाउँमा एउटा धिताल अङ्कलहरूको चाहिँ छोरा बाइकमा डन भएर सुइँ आयो। अनि बाइक ठ्याक्क रोक्यो, हामी त्यही बाटोमा जाँदै थियौँ होइन रोडमा। अनि बाइक रोक्यो, अनि त्यहाँनिर सिङ्का खोजेर पानी कटाउँदै थियो। अनि हामी चारजना थियौँ, ऊ सज्ञान अनि मेरो दाइ अनि ऊ भाइ थियो होइन। अनि हामी चाहिँ त्यत्तिकै यो पानी परेपछि कस्तो दामी हुन्छ नि त, वेदर पनि खुल्छ। अनि गएको थियौँ हेर्नलाई। के भन्छ भने त यति पानी कटाउन सक्दैन के अरे नाग्दै हिँड्छ भन्छ यार। अब रोडमा तपाईँहरू हिँड्दाखेरि त आफू के तालमा हिँडिरहेको हुन्छ, अनि अरूले चाहिँ त्यसो भन्यो भने त रिस उठ्छ। अनि दाइ भन्न खोजेको चाहिँ के यताउति भनेको थियौँ। अनि थर्काइ पनि हामीले थर्काइदिएको, डरै थर्काइदिएको, खत्रै थर्काइदिएको होइन, रिस उठ्छ नि त। अनि अलिक पहाडी गाउँकोले चाहिँ अलिक हामी यता हामीलाई चाहिँ हेप्न खोज्ने क्या, एकदमै हेप्न खोज्ने। अनि त्यो कारण चाहिँ अनि हामीले डेन्जरै थर्काइदियौँ होइन। मेन चाहिँ यो दाइले थर्काइदियो होइन, अनि म पनि थर्काइदिएँ। अनि सगान के भन अरे,
अनिकाले।
खाना नपाएको अनिकालेहरू भनेर त्यो टाइपको कुरा गरेपछि त रिस उठ्दैन तपाईँहरूलाई होइन। अनि हिजो दाइहरू चरा सरा हान्न जानुभएको रहेछ, अनि त्यहाँनिर खाना नपाएको अनिकाले यताउति भनेपछि त रिस उठिहाल्छ त्यसै। अनि त्यो भएका कुरा चाहिँ अनि त्यहाँनिर उहाँले बाटोमा होइन, अनि मुखसुख छोड्यो यताउति गर्यो, थर्काइदिएको क्या अति नै। अनि हामी चाहिँ घर आइसकेको थियौँ, त्यो मान्छेले हामीलाई चिन्दैन पनि क्या, अनि हामी खासै निस्किँदैनौँ नि त। अनि त्यो भएर चाहिँ त्यो अरू पारी गाउँको त्यो के अरे सोतार गाउँमा बस्ने जस्तो देखेको क्या हो त्यसले। अनि त्यसो भन्छ। अनि हामीले चाहिँ अनि थर्काइदिएको, पुरै थर्काइदिएको। अनि घरमा आएर थियौँ। अनि भाइहरूलाई फेरि भाइलाई बोलाएर होइन, भाइलाई चाहिँ भाइ यहाँ आइज त त्यो मान्छे को हो, घर कहाँ हो, के गर्छ सब सोधेछ क्या। अनि लास्टमा चाहिँ त्यो भाइलाई फेरि के भनेछ भने यसको हिसाब किताब हुन्छ भन्यो अरे क्या। अब यसको हिसाब किताब चाहिँ के गर्दो रहेछ त्यसले होइन, पछि म तपाईँहरूलाई भन्छु, त्यसले जब कुरा निकाल्छ होइन अनि त्यो अनुसारले नै कुरा गरिन्छ।
गएर त्यो झगडा बाजे थर्काइदिएँ मैले, अनि त गयो अनि बाइक रोक्यो, बाइक रोकेर बाँसघारीमा गएर भाटो लिएर गयो क्या। अनि यत्तिकै भएर भाटो साटो लिएर गयो। अनि एउटा यत्रो लौरो बोकेर चाहिँ आयो आयो आएपछि त मासु त पानीमा यसरी कोट्याउँछ हौ।
पानी कोट्याउँछ ए अँ अनि तर कस्तो होइन, अब बाइक ट्याक्क रोको, बाइक रोकेपछि चाहिँ होइन, अनि के बाइक रोकिसकेपछि चाहिँ त्यहाँनिर गएर चाहिँ उसले बाँसघारीमा छिरो क्या।
त्यसको क्लिप पनि देखाउने छु म।
अनि चाहिँ त्यो चाहिँ डन्डी सन्डी लिन गएको हो सोचेको त भने चाहिँ के को हुन्छ क्या गाइज, भरे त होइन रहेछ। यत्रो डन्डी लिएर पानी घोच्ने चाहिँ त्यहाँनिर बनाएछ त्यसले होइन। म त कस्तो अब हुन्छ नि दिमाग सडेको क्या गाइज। त्यो क्लिप पनि यता राख्छु होइन, त्यो हेर्नु है त। ल गाइज, ल त्यही नै हो आजको भिडियो यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ है त गाइज। ल ल ल म गर्दैछु चढ्न, के चाहिँ गर्दैछु हेरौँ, के गर्दो रहेछ हेरौँ। ल के चाहिँ गर्दछ ल हेरौँ। बाटो दुलो बनाउन
के भन्छ दिपेन भाइहरूलाई थर्काएछ कि त्यसको घरमा जाउँ म अहिले।
पर्दैन,
अहिले मैले फर्काएर पठाएको त्यसलाई
अङ्कल त्यसको नम्बर खोजेर मलाई तुरन्त यहाँ मेसेज गर्नु त।
काममा गयो, काममा गइसक्यो।
शीतल कान्छोको नम्बर खोज्नु त मलाई मेसेज।
ए आज छुट्टी छ।
झ्यापमा हो हाम्रो दाइ फेरि होइन।
त्यसको आन्द्रा भुँडी छरिने गरी मैले हानेर नि म बाउले म त छोरा होइन
जेलमा
कसम म कुटिदिन्छु म्या टुक्ने रन्डीको छोरालाई।
मैले थर्काइदिएको अघि हौ।
ऊ ठुलो मम्मी यहीँ हुन्छ, ठुलो मम्मी यहीँ हुन्छ।
नाना अलिक नसुन्नु है मेरो कुरा, मेरो दिमाग बिग्रियो कि साला म पड्काइदिन्छु म्या टुक्ने।
बेलुका बल खोली जानुपर्छ हौ।